अहिले शुक्लाफाँट र कोशी टप्पुमा केही मान्छेहरूलाई, मतलब केही परिवारलाई, केही बस्तीहरूलाई रातोरात उठाइयो। उनीहरू त्यो परापूर्वकालदेखि बसोबास गर्दै आएको, तर पछि गएर शुक्लाफाँट र यो कोशी टप्पु आरक्ष जब निर्माण भयो, त्यहाँको बस्तीहरूलाई रातोरात उनीहरूलाई चाहिँ अब त्यहाँबाट भगाइयो र उनीहरू आज पनि वन क्षेत्रमा बस्न बाध्य छ। किनभने म 64 सालमा संविधान सभाको सदस्यमा आउँदै गर्दाखेरि मैले यही समितिमा काम गर्दाखेरि म यो वन को उपसमितिको संयोजक थिएँ। मैले सुदूरपश्चिममा शुक्लाफाँट जाँदाखेरि र यहाँ कोशी टप्पु जाँदाखेरि मैले त्यहाँको जनताहरूलाई भर्खरै पनि मैले पश्चिममा यात्रा गरेँ, एउटा एकदमै उनीहरूलाई न्यूनतम एउटा सुविधा हुन्छ, जस्तो बिजुली बत्ती बाल्न दिनुपर्ने, उनीहरूलाई बाटोघाटो एउटा दिनुपर्ने। त्यहाँ कम्तीमा पनि त्यहाँ गाउँ छ, बस्ती छ, करिब करिब 1000-1500को सङ्ख्या छ, त्यहाँ स्कुल हुनुपर्ने।